फागुनको पहिलो साताबाट थप रकम परिचालन गर्न सुरु गरेको नागरिक लगानी कोषले जनाएको छ। सिजनल रूपमा सेयर खरिद गरिरहेको कोषले दोस्रो बजारमा सूचीकृत 30 कम्पनीको सेयर खरिद गरिसकेको छ। नेपाल स्टक एक्सचेन्जले वर्गीकरण गरेको सबै समूहका कम्पनीहरूको सेयर खरिद गरिरहेको कोषले जनाएको छ। कोषले धेरै जसो सेयर वाणिज्य ब्याङ्कहरू र बीमा कम्पनीहरूको खरिद गरेको छ। कोषले बजारको अवस्थालाई विश्लेषण गरेर आवश्यकता अनुसार सेयर खरिद र बिक्री गर्ने रणनीति बनाएको छ। फागुनको पहिलो सातासम्म बजारबाट सेयर खरिद गरिरहेको कोषले दोस्रो साताबाट बिक्रीलाई समेत प्राथमिकता दिएको छ। 10 करोडलाई अझै बढाउने कोषको तयारी छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेले सञ्चालनमा ल्याएको पूर्ण स्वचालित अनलाइन कारोबार प्रणाली र ब्रोकर दुवै मार्फत कोषले सेयर खरिद गरिरहेको छ। हाल कार्यालयबाटै कोषकै नाममा अनलाइन मार्फत सेयर खरिद गर्न सुरु गरिएको छ। कोषले स्टक डिलरको काम गर्नको लागि सहायक कम्पनी खोल्दैछ। सहायक कम्पनीमा अन्यलाई पनि साझेदार बनाउनु पर्ने सञ्चालक समितिले सुझाव दिएको छ। सुझावका आधारमा कोषले कम्पनी खोल्ने प्रक्रिया अघि बढाउने जनाएको छ।